हेलो हजुर, के छ सबैजना सन्चै आरामै हुनुहुन्छ? तपाईँहरूले मेरो पहिलो भ्लग देखिसक्नुभयो होला। म त्यो भ्लगमा माछा मार्न आएको अनि प्लस बाम अलिकति रुपियाँ लाख बाम कसरी मार्ने, त्यो चाहिँ पार्ट 2 जस्तै हो। बाम कसरी मार्ने अनि बाम मार्दा चाहिँ के युज गर्ने, कुन चारो युज गर्ने भन्ने भिडियो बनाएको थिएँ होइन। त्यो भिडियो हेरिसक्नुभयो होला। र पहिला यो भिडियो हेर्नु भएको छ भने पनि पछि त्यो भिडियो हेरिदिनु होला। तपाईँले बाम कसरी मार्ने, कहाँ मार्ने, के किरो कसरी खोज्ने, किरो कहाँ भेटिन्छ, किरो कसरी बल्छीमा हाल्ने, सबै डिटेल भिडियो मैले बनाएको छु होइन। म चाहिँ तिनवटा किरा भेटाएको थिएँ, तिनवटा किरा भेटाएँ। तिनवटा किरामा एउटै किराले दुईवटा बाम मारेछ क्या। दुईवटा बाम मारेर यसरी ल्याएर घर जाँदैछु। अब हेरौँ रियाक्सन को कोले कस्तो कस्तो देखाउँछन्। म चाहिँ यसरी हातमा झुन्डाएर हल्लाउँदै हिँडेको छु होइन, झोलो छोडेर घर जाँदैछु। बाम धेरै राम्रो चिज हो, स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यो घुँडा दुख्ने मान्छेहरूलाई एकदम ठिक हुन्छ अरे। हेर्दा चाहिँ सर्प जस्तै देखिन्छ यो बाम, सर्प जस्तै लाग्ने, चोचो पनि त्यस्तै त्यस्तै। ए यति लाभा दुईवटा। यो म चाहिँ कति धेरै पछि बाम मारेको, धेरै पछि यस्तो मजा आयो होइन। मतलब बामले जो तान्छ नि किरो बल्छी हाल्दाखेरि, त्यो फिल चाहिँ खुब एकदमै आनन्द मजाको हुन्छ कि, खुसी हुन्छ। अनि बाम पऱ्यो कि पऱ्यो कि जस्तो हुन्छ। खासै ठुलो छैन, सानो साना छन्, तर योभन्दा धेरै ठुल्ठुलो पनि मार्छु मैले। धेरै लगभग मैले भदौतिर मारेको थिएँ, त्यसपछि अब एकैचोटि अहिले आएर फाल्गुन सकिने बेलामा मारेँ यो झिम्रुक खोला नदीमा। यति छ बाम चाहिँ, दुईवटा बाम। यो यहाँनिरको र छ, के मसान घाट र समथिङ के र भन्छन्। यहाँनिर पनि बहुत ठुला ठुला बाम भेटिन्छ। धेरै फेर मैले यहाँ ट्राई गरेँ तर मरेन। तल चाहिँ मेरो दोस्रो फेर ट्राई गर्दाखेरि पहिलोचोटि पनि आएको थिएँ म, पहिलोचोटि चाहिँ मरेन, झ्याउलाएर गएँ। यो पालि चाहिँ दुईवटा मारेको छु। धेरै चिसो भएको शरीर, त्यही भएर चाहिँ बस्न झ्याउलाएर घाममा। अनि यो साइडमा पनि बहुत मर्छ, यो चेकडाउनभरि धेरै बाम छ यहाँ पनि। यो एरिया पनि पुरै बामको खानी एरिया हो, धेरै मर्छ यहाँ। अनि पारी पनि चाहिँ अब घरतिर लाग्दैछु है। हेरौँ बाटोमा कसले कस्तो रियाक्ट दिँदो रहेछ बाम माछा मार्या भनेर होइन। त्यही भएर चाहिँ भ्लग बनाऊँ। बाम चाहिँ हातमै छ, झुन्डाइरहेको छु यसरी तालले बाँधेर। म सिर्ची खोलानिर आइसकेँ। ल अब म गाउँतिर लगभग लगभग छिरिसकेँ। कसैले देखाएको छैन भने अहिलेसम्म रियाक्टै गर्दैन नि यार। त्यो त बाम मारेर ल्याएर बामले यो ए चिसोमा खासै भेटिँदैन कि। तपाईँको बाटो छोडेर म चाहिँ स्याट्ट यो बाटो लाग्छु यसरी। ए यो त सारी नउठी, तिन चारजनाले मात्र रियाक्सन देखायो, नत्र भने अरू कसैले नै देख्दै देख्दैनन्। यहाँबाट चाहिँ यसरी जानुपर्छ क्या।
खानुहुन्छ र सर्प जस्तो हुन्छ क्या।
म त घिन लाग्छ त। ए यो दुइटा मात्रै मारे।
के देख्नुभयो?
यस्तो सर्प जस्तै एकचोटि ल्याएको थियो खामा त घिन लाग्छ मलाई यस्तो माछा त।
सेम के अरे जाडो भएर आयो कि
अँ के मार्न त?
बोल्छिले
ए बोल्ছি छ।
सब छ झोलामा, पानी छ। राम आज गुल्ली लिनु गयो
तपाईँको घर कालो भइहाल्छ। सबैले राम्रो लाग्छ, सबैले खाने राम्रो भइहाल्छ।
भइहाल्छ, सबैले खान्छ म त।
अर्को माछा सानो ठिक लाग्छ मलाई, यो चाहिँ मात्रै जन्म।
ल गएँ बस्नुहोस्, भोक लाग्यो। अब को त्यस्तो सामान त्यो बालखा बोकेर। ए यो के मम्मी खै त बालखा मात्रै किन बोकेको थियो? मम्मी खै? मम्मी खै त? ए तिम्रो मम्मी खै त? त्यो बालखा त हावाले हान्यो त्यो बाबुलाई। ए सर्प। ल अब चाहिँ म मेरो घरतिर आइसकेँ। म दाइको घर गइहालेँ। सायद सेट घरतिर आइयो मैले खान्छु भन्ने चाहिँ बाम दुइटा मात्र थिएँ, एउटा बाम गइहाल्थ्यो। यही अर्को उहाँको घर चाहिँ यही हो। यति ठुलो घर बनाउनु भएको छ। यता यो चाहिँ रोल्पा सुलीचौर जाने बाटो। बाम चाहिँ यहीँनिर ठ्याक्कै यस्तै हातमा छ, त्यहीँनिर क्यामेरा छ क्या। यो बाटो छोडेर म चाहिँ यता घरतिर जाने बाटोतिर जान्छु। हाम्रो घर त्यता गइन्छ। यसरी ठ्याक्कै यसरी गएर यो चाहिँ खैरा दाइको घर हो। यो बाटो गइन्छ। कुखुरा, यो पब्लिक बोर्डिङ पारी देखिरहेको चाहिँ पब्लिक बोर्डिङ भइहाल्यो। त्यो यता हाम्रो घर छ। स्कुल अहिले छुट्टी बारेमा छ। अब चाहिँ म घर गइहालेँ। यही हो बाम होइन। ए आज ल ल माछा खा। आज वन जानु अगाडि चाहिँ मैले बनाएर ल्याएको एउटा चिरेको थिएँ। हाम्रो प्याज चाहिँ यस्तो खतरा गराएको छु मैले। यो बाम कस्तो भने देखाइदिन्छु म। यो यस्तो टाइपको हुन्छ होइन, सेम सर्प टाइपको हुन्छ। अनि दुईवटा मात्र छ, बाँधेर ल्याएको छु। ल म घर आइसकेँ। Thanks for watching. भिडियोलाई धेरै माया गरिदिनु होला। माछा चाहिँ अलिकति सेयर गर्न मिल्दैन, थोरै छ, त्यसको लागि क्षमा प्रार्थी चाहन्छु। आज चाखिहालौँ दुईवटा, अरू अलि धेरै मारेछु भने चाहिँ कमेन्ट गर्नु होला। जसले कमेन्ट गर्छ राम्रो त्यसलाई चाहिँ सम्झिउँला भन्दै भ्लग बन्द गर्न चाहन्छु। Thanks for watching.